Hello, good morning everyone, welcome to my vlog. It's me Kalpana Rai. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि आइसकेको छु नयाँ भिडियोको सुरुवात गरेर साथीहरू। र आज चाहिँ घरकै कामहरू हुन्छ होला मेरो चाहिँ, विशेष गरी त्यस्तो कामहरू चाहिँ छैन, तर पनि म घरकै कामहरू गर्छु। अनि त्यही हो, अब अरू कामहरू त हुँदैन मेरो, त्यही हो घरमै खानासाना बनाउने अनि घर सरसफाइ त्यस्तै कामहरू नै हुन्छ मेरो चाहिँ डेली होइन। अनि त्यही भएर आज चाहिँ म त्यो घरमा के के गर्छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु होइन साथीहरू। अनि सो हजुरहरूलाई अरू चाहिँ के के गर्छु त्यो चाहिँ भरे हेर्नु होला साथीहरू है। म चाहिँ अब के के गर्छु त्यो हजुरहरूलाई देखाउन गइरहेको छु।
आँखाले नदेखे हो कि
सानो सानो छ त घिरौला त हजुरबा,
त्यसै होइन कि यहाँ सानो छ कि बतिला, यता हेर्दा यत्रो बतिलो छ।
सानो पतिला एउटा मात्रै।
उहाँ कहाँ मिसाएर अब करेल त छ नि,
ए ल उता नि छ। अँ करेला छ।
लैजा होला।
साथीहरू म चाहिँ उता घरदेखि घिरौला लिएर आउँदैछु है घर। काम गर्दैछु होइन, अनि काम गरेर भ्याउनु लागिसकेँ। के काम होला भनेर सोच्नु होला फेरि हजुरहरूले, त्यो काम पनि म हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ मेरो काम हो चामल निफन्ने, अनि निफन्दैछु। अब सक्नु लाग्यो, यति बाँकी छ। अनि एकदमै गर्मी भयो कि साथीहरू, अनि एकछिन हावा खाँदै बस्नु पर्यो। यहाँनिर शीतल हावा आउँछ नि त यता ढोकाबाट, त्यही भएर शीतल हावा खाँदै भिडियो बनाउँछु भनेर भिडियो बनाएको हो। अघि आधी मम्मीले बनाउनु भएको थियो, अनि आधी चाहिँ छु साथीहरू अघि नै बनाउनु थालेको। अनि अघि चाहिँ गर्मी थिएन, त्यस्तो धेरै घाम लागेको थिएन, अहिले चाहिँ एकदम धेरै घाम लाग्न थाल्यो। अनि त्यही भएर म चाहिँ एकछिन थकै मारेको। एकदमै गर्मी छ कि साथीहरू, पसिनाले। अब भइसक्यो, अब यति बनाउनु छ, यति बनाइसक्छु। हेरौँ न यहाँनिर माखा आएर यति बनाइसक्यौँ। अब यति बनाइसकेँ। आधी चाहिँ मम्मीले बनाउनु भएको थियो अघि नै, अनि मम्मी चाहिँ आधी बनाएर मामा घर जानुभएको छ। यो चाहिँ नि लोकल हो नि त, यतै के भन्छ, यतै फलाउनु भएको, अनि अरूकोबाट हामीले चाहिँ किनेर ल्याएको, अनि यतै फलाएको हो। यो चाहिँ लोकल हो, बजारमा किनेको जस्तो चाहिँ हुन्न। यो घर यता गाउँघरमै किनेको चामल साथीहरू। अनि हजुरहरूले को कोले यसरी निफन्नुहुन्छ त, को कोलाई निफन्नु आउँछ? मलाई चाहिँ त्यस्तो धेरै निफन्नु चाहिँ आउँदैन होइन, अलिअलि मात्रै आउँछ, त्यही भएर ट्राई गर्दैछु साथीहरू।
हावा फेरि मलाई त आउँदैन नि, अलिअलि सिकेको छु, भर्खरै सिकेँ हो। पहिला मम्मीहरूले हल्का बेला सिक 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 पछि बुढाको घरमा गएर के गरी खान्छस् भन्नुहुन्थ्यो नि त। अनि बल्ल आजभोलि चाहिँ यस्तो महसुस हुँदै पहिले सिकेको भए त आउँथ्यो नि त, अहिले सिक्नु पर्दैन थियो। अनि अहिले चाहिँ हामीलाई त्यस्तो मजा आउँदैन होइन, अनि बल्ल बल्ल सिकेको छु। अब यता हेर्नु त गर्नु पऱ्यो होइन, त्यही भएर सिक्दै पनि छु अनि गर्दै पनि छु साथीहरू। अनि म त्यस्तो धेरै चाहिँ आउनु होइन, अलिअलि आउँछ, त्यही भुसहरू खानु अलिअलि, त्यो बियाहरू टिप्नु अलिअलि आउँछ होइन। अनि पहिला मम्मीले मलाई त त्यो पिउनु आउँथ्यो कि, मकैहरू पिउनु चाहिँ आउँथ्यो। हाम्रो गाउँतिर त्यस्तो बजारको चामल खान्थ्यौँ। अनि त्यसपछि हामीले यसरी त्यो बियाहरू मात्रै हेर्नु पर्थ्यो कि, अनि नत्र यस्तो भुस त हुँदैन थियो नि त। अब हामीले त धान फल्दैन नि त। अनि मम्मीहरूले मकै पिन्दा चाहिँ सिक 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 पछि बुढाको घरमा गएर भन्ने खाले कराउनुहुन्थ्यो। म चाहिँ ए बुढाको घरमा गएर नि यस्तो गर्दिनँ म भन्थेँ, तर आएपछि त गर्नु पऱ्यो होइन साथीहरू। अनि हामीले चाहिँ मकैहरू पिन्थ्यौँ, अनि मकैहरू चाहिँ त्यो सुँगुरलाई चारो जाँडहरू पकाउनुको लागि युज गर्थ्यौँ। अनि सुँगुरलाई चाहिँ त्यो भुसहरू पनि खनेर दिन्थ्यौँ कि हामीले। अनि त्यसपछि रमाइलो थियो भनौँ न, यस्तो गर्नु पर्दैन थियो। मम्मी बाबाहरूलाई त डङ्गायो खायो, त्यस्तो आजभोलि यस्तो हुँदैन नि त, आजभोलि चाहिँ त्यस्तो गर्नु पाइँदैन। हजुरहरूलाई को कोलाई यस्तो गाह्रो भयो भने कमेन्ट गर्नु होला।
हजुरहरूले कसरी केलाउनुहुन्छ कमेन्ट गर्नु ल। मैले चाहिँ यसरी छिन्काउनु आउँदैन, यस्तो यस्तो गर्छु अनि यस्तो गर्छु अनि त्यसै आउँदैन क्या। पहिला पनि सिकेको मैले यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने मात्रै आउँछ। साथीहरू मैले चाहिँ काम पनि भ्याइसकेँ अनि अब चामल पनि केलाइसकेँ। अब चाहिँ यता यो कुखुराहरूलाई उयोहरू गर्नुपर्ने छ, चारोहरू दिनुपर्ने छ। अनि यो कुखुराको हामी जहिले यो गर्मी हुन्छ नि त, अनि यो ओढाइदिन्छौँ यिनीहरूलाई चाहिँ, यो क्या यो तिरपल ओढाइदिन्छौँ। अनि गर्मी हुन्छ क्या एकदमै, यत्रो घाम लागिरहेको छ। अनि त्यही भएर हामी चाहिँ दिउँसो दिउँसोमा चाहिँ यो लगाइदिन्छौँ। अनि अहिले चाहिँ कति बजिसक्यो भने लगभग 4 बज्नु लागिसक्यो होला होइन। अनि त्यही भएर अब चाहिँ हामी यो खोलिदिनु पर्ने हुन्छ होला। यो त कसरी के कसरी बाँध्नु भएको थियो पनि मैले त चुटाइ पो दिएँ। अब खोलिँदै खुलेन यो त। अब यसलाई त लिएर काट्नु पर्ने हुने रहेछ, चक्कु लिएर काटिदिन्छ। चक्कु होइन कैँची पनि छ होला यहाँनिर। कस्तो ए त्यो काट्दै काटिएन, चट्टै काटिदिन्छु म, चट्टै फुस्किँदै फुस्किएन नि। यसलाई चाहिँ अब यस्तरी काट्नुपर्ने हुन्छ। किन त नि यहाँनिर चाहिँ दालहरू सुकाएको छ, मस्यामहरू सुकाएको छौँ हामीले चाहिँ। नि यहाँनिर चाहिँ करेलाहरू काटेर अनि खुर्सानी पनि छ सुकाएको छौँ। अनि अब चाहिँ यता पनि बाँड्ने छौँ एउटा। यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुट फलेछ एउटा। यो खोल्नु कति गाह्रो के भएको, यता पनि बाँड्ने हो उता पनि बाँड्नु पऱ्यो, हावाले उडाइलान्छ होइन भने त हावा आउँछ नि त साथीहरू। अनि यिनीहरूलाई चारोहरू दिएर यसरी यहाँ यस्तो गर्छु अनि त्यसपछि माथि लगाइदिन्छु। कत्रो घाम लाग्यो, गर्मी पनि कति साह्रो हो। गर्मी यहाँनिर छ दाना चाहिँ अब लगेर हालिदिनु पर्ने हुन्छ कुखुराहरूलाई। यति लगेर हालिदिन्छु म ठुलो ठुलोहरूलाई चाहिँ, ठुलोहरूले खान्छ नि त मजाले दाना। ए दाना खाने यहाँ फेरि यस्तरी हेर्छ नि यिनीहरू खानु नपाएपछि त। ऐ खानु पाएको छैनस् आज। हाम्रो कुखुराहरू चाहिँ यति छ अहिले चाहिँ। यहाँबाट हालिदिन्छ नि अब खान्छ। पानी छैन कि के हो? ओहो पानी भ्याइएको रहेछ नि त, अनि त्यही भएर पो यिनीहरू त मोच गरिरहेको रहेछ, मोच। पानी नै भ्याइएको रहेछ क्या साथीहरू यिनीहरूको। अब चाहिँ यिनीहरूमा पानी हालिदिन्छु। किन कराएको कराएकै गर्छ भनेको त यिनीहरूलाई त पानी भ्याइएको थिएछ नि। एकछिन त फेरि यस्तो तातो आउँछ नि यो धाराको पानी पनि।
छुनु नसक्ने तातो आउँछ नि। यस्तो घाम छ फेरि। थापेर पानी दिन्छौँ। के गर्नु, गर्मी छ, पसिना पसिना भइसक्यो म त। पसिना त कति आउँछ अब। यस्तो गर्मी छ नि, अब फेरि घाम लाग्यो, पानी दिनु जानुपर्ने छ। अब उता धारामा खानेपानी चिसो पानी आउँछ त्यहाँको चाहिँ, यहाँको त अब बिहान थापेको पनि तातो भइहाल्छ घरमा, घरको त। त्यही भएर हामी चाहिँ अब पानी ल्याउनु जानु छ। पोख्यो क्या, पानी दिनु जान्छु भनेर सोचिरहेको थिएँ। अनि यस्तो घाम लागिरहेको छ, फेरि कसरी जाने, भरे भरे जाउँ भनेको फेरि अल्छी लाग्छ भरे खाना सब्जी बनाउनुपर्छ। अल्छी त के लाग्नु, अब खाना सब्जी बनाउनुपर्छ। 5 बजेपछि 6 7 अब बाबा मम्मी आउनुहुन्छ होला। बाबा आज फेरि हाम्रो बाबाको काम भएर बाबा चाहिँ काम गर्नु जानुभएको छ कि, अनि मम्मी चाहिँ आफ्नो माइत जानुभयो। अनि घरमा चाहिँ हामी 3जना छौँ। जाऊ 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 खानु। यो सानोहरूलाई चाहिँ भर्खर दिएको थिएँ, यहाँनिर कराउँदै बसिरहेको छ। चाहिँ रेडी हुँदैछु अब पानीमा जानलाई। यहाँ ढोका छ, बोतल रेडी गरिसक्यो। अब गाग्रीमा पानी छ, त्यो चाहिँ छोड्ने कुरा हो। म चाहिँ पानी भर्न जाँदैछु साथीहरू। अब चाहिँ म पुग्नु लागिसकेको छु धारामा होइन। अनि एकैछिनमा पानी पर्ने अनि के भन्छ एकैछिनमा घाम लाग्ने भइरहेको छ यता चाहिँ। अनि अहिले चाहिँ फेरि घाम लाग्नु छोड्यो अनि कस्तो धुम्म भयो फेरि एकैछिनमा। त्यही भएर म चाहिँ जाँदैछु पानी भर्नुलाई, एक्लै जाँदैछु। तर धारामा चाहिँ यतिखेर भिड हुन्छ। अनि आज शनिबारको दिन पनि हो, छुट्टी सबैको। अनि त्यही भएर केटाकेटीहरू पनि धेरै आउने गर्छ। त्यही भएर म चाहिँ जाँदैछु। अब कतिको भिड छ, पालो अनुसार हुन्छ। त्यहाँ पनि कति धेरै सानो छ नि त धारा, पानी चिसो आउँछ। अनि सबैजना आउनुहुन्छ क्या गाउँभरिको मान्छेहरू पानी बोक्नलाई। अनि म चाहिँ जाँदैछु। यता चाहिँ मकैबारी मकैबारी छ साथीहरू। यता चाहिँ मकैबारी बारी बारी, अनि ऊ पर चाहिँ मादी, अनि उता चाहिँ सेती छ, त्यो चाहिँ मादीको पुल हो। अनि यस्तो रहेको छ यताको, यस्तो बाटो छ सबै। यता चाहिँ मकै नै मकै, मकै नै मकै के पारितिर। हाम्रो घर त देखिन्न यहाँदेखि, अझै परपट्टि छ हाम्रो चाहिँ उता छेउपट्टि। अनि म चाहिँ अब यो बाटो हुँदै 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 जाँदैछु साथीहरू। कतिको भिड छ हेरौँ अब। यहाँ मन्दिर पनि छ। अनि धारामा चाहिँ आज त्यो भिड छैन रहेछ, को पनि हुनुहुन्न रहेछ। अनि यहीँ छ हाम्रो धारा चाहिँ सानो छ। अनि आइसकेँ म चाहिँ धारामा। सो धारामा पनि आइसकेँ। अब चाहिँ पानी थाप्नु पर्ने हुन्छ, अब पानी थाप्छु। रहेको छ मेरो काँक्रीहरू, काँक्री अनि बोतलहरू छ। यति धेरै लिएर आएको छु आज चाहिँ मैले टन्नै। जर्किन पनि लिएको छु मैले चाहिँ, यति लिएको छु। अनि एउटा गाख्री, गाख्री चाहिँ यहाँ छ। अनि म चाहिँ यहाँ छु साथीहरू। अब चाहिँ म पानी भर्छु। यस्तो चिसो पानी आउँछ नि यहाँ, चाहिँ चिसो पानी आउँछ, कति मजा आउँछ नि। ओहो कति चिसो।
गर्मीमा चाहिँ पानीमा खेल्नु मजा आउँछ। यत्रो धारा छ तर कति धेरै मान्छेहरू आउनुहुन्छ यहाँनिर। अब चाहिँ म यो लाउँछु। साथीहरू, म चाहिँ पानी थाप्दैछु। साथीहरू, म चाहिँ पानीदेखि पनि आइसकेँ अनि पानीदेखि आएर सबै कामहरू पनि भ्याइसकिसकेँ होइन। अनि अब चाहिँ रात पनि परिसक्यो होइन। अब आजलाई भने चाहिँ यति नै भन्न चाहन्छु र मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्न चाहन्छु र नयाँ हुनेहरूले सब्सक्राइब पनि गरिदिनु होला र पुरानोहरूले हेरेर इन्जोय गरिदिनु होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। हस् त, बाई बाई, टेक केयर।